सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईहरुको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। कारबाही नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईहरुको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु। यो राजधानी हुनुमा तपाईहरुको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरुको ठुलो योगदान छ। धन्यवाद। काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, नेपाल प्रहरी बलबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरी बलका साथीहरू सम्पूर्णमा फेरि पनि महानगर प्रहरी बलको वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ, आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईहरुको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरुको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरुको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईहरुको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ र तपाईहरुले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस् र छोटोमा भन्नुपर्दा तपाईहरुको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईहरुको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
म त बोल्नुपर्छ भन्नेमा थिइनँ, ऊ त बोलिराखेँ, यता उद्घोषण भएको पनि थाहा पाएन छु, त्यसैले एकदमै सरी। र यस कार्यक्रम का अध्यक्षज्यू, साथै प्रमुख अतिथि आदरणीय महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यू, प्रदेश का माननीयज्यू, साथै महानगरका उपप्रमुख सुनिता डङ्गोलज्यू, कार्यक्रममा उपस्थित महानगरपालिकाका कार्यकारी अतिथि, प्रमुख कार्यकारी अधिकृतज्यू र महानगर प्रहरी बलका प्रमुख एसएस साहब लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र ड्यासका अग्रभागमा रहनुभएका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरू र महानगर बलका विभिन्न दर्जाका महानगर।
बलका प्रहरी कर्मचारी मित्रहरू सबैमा सर्वप्रथम त यो 32 वर्ष पुरा गरी 33औं वर्ष प्रवेशको अवसरमा यहाँहरूको उन्नति, प्रगति, समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संयोग नै भन्नुपर्छ, म गत साल पनि प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा हुँदाखेरि आजकै दिनमा आर्मी अफिसर्स क्लबमा कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गरेको थिएँ र आज पनि र यो शुभकामना व्यक्त गर्ने अवसरको लागि म कार्यक्रम आयोजकलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र महानगरीय प्रहरी बल र नेपाल प्रहरीको सहकार्य विभिन्न ठाउँमा हुन्छ र कतिपय जिम्मेवारीहरू हामी सेयर पनि गर्छौँ कि सडकहरू अवरोध हुँदाखेरिको अवस्था अथवा यो सडक पेटीहरूलाई जुन अतिक्रमण गर्ने हुन्छ र ती अतिक्रमण गर्ने कामहरूमा आजभन्दा अझ झन् 8-10 वर्ष अगाडि म सम्झिन्छु, नेपाल प्रहरीले नै धेरै भूमिका निर्वाह गर्नु परिरहेको थियो। तर अहिले जुन महानगरीय प्रहरी बल अहिले सशक्त ढङ्गले आएको छ, जसले गर्दाखेरि सडक पेटी खाली गर्ने कामहरूलाई हामीले नेपाल प्रहरीले धेरै हस्तक्षेप गर्नु परे जस्तो लाग्दैन र हाम्रा धेरै जिम्मेवारीहरू सेयर्ड रेस्पोन्सिबिलिटीको रूपमा छन् र ट्राफिक व्यवस्थापनमा पनि महानगरीय प्रहरी बल र हाम्रो नेपाल प्रहरीको ट्राफिक प्रहरीमा धेरै जिम्मेवारीहरू सेयर हुन्छन्, जसले गर्दाखेरि हामीले काम गर्नलाई सहकार्य समन्वय अत्यन्तै आवश्यक रहन्छ। र हाम्रा सहकार्य र समन्वयहरू अहिले के कस्ता छन् ती विषय चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ। तर हाम्रा कार्यहरूले चाहिँ सहकार्य अत्यन्तै माग गरेको ठान्छु मैले र आगामी दिनमा पनि हाम्रा दुई प्रहरीहरू जस्तो महानगरीय प्रहरी बल र नेपाल प्रहरी, नेपाल प्रहरीमा विभिन्न छन्, जस्तो हामी नेपाल प्रहरीको सिभिलतर्फका, ट्राफिकतर्फका छौँ हामी र त्यसमा पनि विशेष गरेर ट्राफिकतर्फका प्रहरीहरूको अत्यन्तै समन्वय सहकार्य हुने गर्दछ र हुनुपर्दछ जस्तो पनि लाग्छ मलाई। र हामी जहिले पनि यो राज्यकै काम गर्ने हो, हामीले देश समृद्ध भए, देशमा सुशासन भए अथवा देशमा यो शान्ति र सुव्यवस्था भए र शान्ति र सुव्यवस्थामा पनि विशेष गरेर सुव्यवस्था चाहिँ ट्राफिक म्यानेजमेन्टले गर्छ। त्यहाँ अव्यवस्थित किसिमले जुन व्यवस्थित हुनुपर्ने कुरामा अव्यवस्थित, चाहे त्यो बसोबास भनौँ या चाहे त्यो सडक प्रयोगकर्ताहरू भनौँ, यी सबै कुरामा फोहोर व्यवस्थापनको कुरामा पनि यी सबै कुरामा चाहिँ हामी सबै मिलेर गऱ्यौँ भनेदेखि अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र हामीले जस्तो नगरपालिकाले गर्ने जरिवानाका कुराहरू हुन्छन्, जस्तो फोहोर निषेध गर्ने कुराहरू, यी यसमा पनि हामी नेपाल प्रहरीले यो भनौँ न सहकार्य गर्न सक्छौँ। हामीले अहिले धेरै कुराहरू जस्तो महानगरमा बसे जस्तो नहुने अवस्थाहरू पनि छन्। हामी गाउँबाट ट्रान्सफर भएर आएका छौँ बस्तीहरू, त्यसमा चाहिँ भाले बाँच्दाखेरि पनि हामीले गाउँमा डिस्टर्ब हुँदैन तर सहरमा डिस्टर्ब हुन्छ। कुकुर पालेका छौँ, त्यहाँ हल्ला खल्ला हुन्छ होइन। र त्यस्तै गरेर हाम्रा स्लिपिङ प्याटर्नहरू एकदमै चेन्जेस भएका छन्। हामी राति पनि काम गर्छौँ, अलिकति लेट आवरमा गएर लेट नाइट गएर सुत्छौँ र अनि कसै कसैलाई फेरि एकदमै अत्यन्तै सबेरै निन्द्राले खुल्छ र अनि हल्ला खल्ला गर्दै हामी अरूलाई डिस्टर्ब गर्छौँ। यी कुराहरू हाम्रा जीवनशैलीलाई अहिले जति बेला पहिला पातलो बस्ती हुनुहुन्थ्यो, बाक्लो बस्ती।
नगर प्रहरी हवलदार हुनुहुन्छ। त्यसै गरी फिलिपी सारू मगरज्यू, तपाईँ पनि पंक्तिबद्ध भइदिनुहोला। तपाईँहरू सबैलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। यहाँहरूले अझै राम्रो कार्य सम्पादन गर्नुहुन्छ भन्ने काठमाडौँ महानगरपालिकाले विश्वास लिएको छ।
मणिराम खनाल